आउँदै राखे भन्नुभएको छ।
हजुर।
उहाँका चाहिँ नि उहाँको चाहिँ नि समाज 13 दिनका दिन उहाँ आउनुभएको।
ए हजुर।
48 वर्ष बसेर उहाँको समाधि लाग्यो। अहिले बुढा मरेको चाहिँ म आउँदा 6 वर्ष भन्नुहुन्थ्यो, उहाँको 54 वर्ष हो। 54 र 6 कति भयो? 60 वर्ष भयो। बुढा बाबु बितेको क्या, 60 वर्ष भएछन् खडानन्द गुरु बितेका।
ए ठिक ठिक।
अरू कुरा ल भन्नुहोस् के हो?
अनि यहाँ एकजना ध्यानमा बस्दाखेरि के देख्नु भएको थियो अरे?
ध्यान बसे त गतेन मनसा, ध्यान त्यसै लाग्दैन।
कुन गुरु हुनुहुन्छ अरे?
ध्यान त्यसै
कुन गुरुले अरे ध्यान लिनु भएको?
ध्यान लिनुभएको त खडानन्द
अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहिले यो समाधि लागेको 60 वर्ष त भइसक्यो भने मैले समाधि लागेको।
ए ए ए उहीँ गुरुले हो?
फोटो हेर्ने हो,
फोटो हेरौँ होला। गुरुले हाम्रो ध्यानमा बसेर केही भगवान्का तस्बिरहरू देख्नुभएको थियो, उहाँले देखाउँदै हुनुहुन्छ। तपाईँले त्यो फोटो पनि देख्न सक्नुहुन्छ, उहाँ गुरुले देखाउँदै हुनुहुन्छ। एउटा गुरुले ध्यानमा बस्दाखेरि केही भगवान्का तस्बिरहरू देख्नु भएको थियो, उहाँले गुरुले देखाउँदै हुनुहुन्छ। एकछिन वेट गर्नुहोला।
उतिखेर फोटो खिच्ने चलन नै, नमुना के पाइयो काठमाडौँ खिचेर लिएर आएको
ए उहाँ नै हो ध्यानमा बसेको?
हो। यता सुन्नुहोस्,
हजुर
नुन लिने जानु थाकोला उहाँ नुनभरि कालिया फालेर अनि वनतिर बस्नुभएछ।
हजुर। ए ए
जवानी अवस्था उतै उतै कता कता बिताउनु भयो। अन्त मधुबेनी आउनुभएछ।
हजुर,
मधुबेनी थाहा छ?
मैले पनि थाहा छ।
मधुबेनी आउनुभएछ। कति वर्ष त्यहाँ बस्नुभयो, त्यहाँबाट यताका भौतहरू गङ्गा नुहाउनु गएछन्।
ए
जाँदाखेरि तिमीलाई डहरे बस्नु दिन्छौ मलाई भन्नुभएछ। अनि झोला सोला बोकेर लिएर आएछ।
ए
अनि उता त्यो भुल्लो ओढेर चाहिँ नि भोटे भुल्लो हुन्छ नि, त्यस्तै ओढेर त्यहीँ बस्नुभएको।
हजुर हजुर, यहीँ यहीँ।
त्यहीँ ओढाएर बोल्नुभयो त्यही हो।
त्यो गुफाले ए
म 10 वर्ष त्यहाँबाट पछि पछि एउटा कटेरो बनाइदिएँ त्यहाँ।
ए
कटेरो बनाइदिएर गाई पनि फेरि उहाँको समाधि लागेपछि म आएँ, आएपछि गाई पनि ल्याएँ।
हजुर
गाईले बेलुका बिहान 6 बजे दुहेको गाईले 7 बजे बाच्छा फाल्थ्यो।
हजुर,
त्यो 12 मासे गाई थिए, त्यस्ता गाई थिए, त्यस्ता गाई देख्न कहाँ पाएँ। त्यस्तो हो यो जग्गा। म आएको 54 वर्ष भयो। अब चाहिँ नि मेरो मन अझसम्म उठेको छैन, के के भनेको थाहा छैन अहिले कति रहन्छ।
छैन हो।
अहिले चाहिँ नि 89 वर्ष भयो शरीरको, राम्रै छ।
हजुर, आनन्द छ हुनुपर्छ, ठिक छ। बस्न ओर्न त ठिक छ, बस्न ओर्न सबै कुरा आनन्दित छ।
सबै ठिक छ, आनन्द छ। यो दुईवटा, एउटा बालाजु दसैँ मेला लाग्छ, मान्छे अटाउँदैन नि यहाँ, उतै उतिर फक्रेर जान्छन्।
हजुर हजुर
दुईवटा दसैँमा पनि लाइन चल्छ, चैते दसैँ र असोज दसैँमा पनि मान्छे खुब चल्छन्।
हजुर हजुर
चामललाई किन्न पर्दैन, त्यसरी ल्याउँछन्।
हजुर हजुर
2-4 पैसा भौतारी राखेकाले नुन तेल चामल, नुन तेल यसो तरकारी सरकारी किन्ने, दाल साल किन्ने, चामल अझसम्म 2जना 3जना खाना पुगिराखेको छ।
हजुर। कतिजना हुनुहुन्छ यहाँ बस्ने?
यहाँ 3जना थियौँ, आज गयो एउटा, यहाँ आउनु आउने त छैन।
हजुर।
आज 2जना म अब यहाँ बस्दिनँ भने भन्दाखेरि एउटा बाबु महिनावारी यहाँ दिएको छ, महिनावारीमा अहिले देख्नुभयो नि यहाँ।
ए हजुर, अहिले जाने हुनुहुन्छ? अहिले भर्खरै जानुभयो नि?
हो, महिनावारीमा 10,000 दिन्छन्, महिनावारीमा बस्छ।
हजुर।
राम्रो छ केटो, बिहा गरेको सुवासिनी माइत गई बसी, अर्को बिहा गर्ने यसले सकेको छैन। उसलाई ऊ मरे क्रिया लायो, नत्र पाल्न पर्ने, बिमारी छ, मानसिक रोग बसेर।
ए
त्यसो भएर उहीँ छोरो आमबाउले पालेका छन्, दाजुभाइले पालेका छन्।
हजुर।
मरिज भने क्रिया लायो, नत्र त्यत्तिकै छ, उनीहरूले सुसार गरेका छन्, ती परेका छन्। त्यस्तो छ।
भनेपछि अहिले दुईजना तिनजना बस्नुहुन्थ्यो, अहिले दुईजना मात्रै हुनुहुन्छ।
म एकजना गयो, दुईवटा मात्रै छन् बाबा।
ए ठिक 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 ठिक। अनि गुरुले ध्यान गर्दाखेरि कहाँ के देख्नुभयो अरे बुवा?
ध्यान
कहाँनिर अरे ध्यानमा बस्दाखेरि के देख्नुभयो अरे? यहाँ हो कि कहाँ अरे?
त्यहाँ ओडार छ, ओडार छ त्यहाँ घर छैन त्यहाँ, त्यहीँ हो बस्ने, त्यहीँ बस्ने नि।
ए यहाँ। हजुर हजुर, त्यही होइन बसेको?
त्यही म 10 वर्ष बसेको।
ए
त्यो मुख्य मूल गुफै त्यही हो। बाध्य त यता नआइ नआएर म आएको, म 10 वर्ष त्यहाँ बसेको, बाध्य यता यता आउनु भयो, यता आएको।
हजुर हजुर। हो, यो चाहिँ के अरे बुवा?
यो गणेशको प्रकार छ त्यहाँ, यसमा क्या गणेशको र कुमार टाटो राखे नि त्यहाँ पहेँलो
हजुर त्यो ध्यान गर्दा देखिया हो बुवा? हजुर हजुर हजुर
कस्तो मजाले गणेशको त ठ्याक्कै मिलेछ कि
हो, त्यो गणेशको टाउको छ त्यहाँ। त्यहाँ यतापट्टि फेरि उ छन्, फेरि कुमार छन्।
हजुर हजुर
अनि त्यही कुमार निन्दा ऊ माथि यो अलि कुहिरो लाग्यो त्यहाँ, त्यो ओडारभित्र
सेप त्यस्तै आएछ नि।
हजुर हजुर
त्यो दुईवटा आँखा बनायो नि, त्यहाँ माथि एउटा मुन्छे चाहिँ नि सुती मुन्छेको आकार छ, सुते जस्तो समाधि लिए जस्तो छ त्यहाँ।
हजुर हजुर
अहिले घुमर देख्न सक्नु कुहिरो लाग्यो जस्तो हो, भित्र त्यस्तो छ, आँखा चाहिँ मरेर बसी सुतिरहेको।
हजुर। यहाँ त बाघहरू नि आइरहन्छन्, देखिरहन्छ।
बाघ हाम्रो 5 प्रकारको बाघ छ यहाँ।
हजुर, रियल देख्नु पनि भएको छ रियल।
पाँच प्रकार।
केही पनि बाघले केही गर्दैन।
हजुर,
एउटा सिंह छ,
यहीँ आउँछ है।
एउटा पाटे छ, पाटे अलिक खतरा हुन्छ।
हजुर
एउटा ध्वासे छ, ध्वासे मलाई देखाउन यसो गर्छ दुइटाको माथि उचालेर।
हजुर हजुर
अरू पनि त उसले पाटेलाई पनि मलाई वास्ता त केही गर्दैन, आउँछन् देखिन जान्छन्।
ए यहीँ आउँछन् है।
पहिला पहिला भेडा बाख्रा गाई भैँसी आउँथे यता चर्न, उनलाई पनि त ठिकको थियो, बाख्रा साख्रा खान्थे।
हजुर
आज छैन कि उति कम्ती कम्ती आउँछन्।
हजुर
एउटा कालो भैँस सेतो थपला भएको छ बाघ, एउटा ठ्याक्कै भोटे कुकुर जस्तो छ।
हजुर हजुर
त्यो कालो सेतो कालो भैँस सेतो थपला भएको मलाई देख्नु लुटुपुटु हुन्छ, लुटु दिन्छ, त्यस्तो छ।
हजुर। अब यत्रो समय यत्रो वर्ष बस्नुभयो, यहाँ डराउने तर्साउने त्यस्तो केही हुँदैन है?
अह त्यो छैन, मलाई साखै छैन, एक पनि गरिदिएँ, केही पत्तै छैन।
त्यस्तो अहिलेसम्म केही थाहा पाउनु भएको छैन।
यहाँ त्यो कान हुनुपर्छ, यहाँ कीर्तन हुन्छ बिहान पख, बिहान पख कीर्तन हुन्छ, 3-4 बजेबाट कीर्तन हुन्छ यहाँ यो उतापट्टि।
राति? हजुर, बिहान पख। हजुर हजुर
जोतैले सुन्दैनन् त्यो त।
हजुर
आइमाई र लौन छोराको घरि आइमाईको मात्रै स्वर हुन्छ, घरि लौन छोरा र आइमाईको स्वर हुन्छ।
हजुर हजुर।
त्यस्तो गीत कीर्तन गर्छन्।
त्यस्तो गीत बज्छ है। हजुर
जय राम श्री राम जय जय राम जय शम्भो जय शम्भो गौरी शङ्कर शिव, यही हो गीत।
हजुर हजुर।
आफै
आफै त्यस्तो हुन्छ है? आफै त्यस्तै हुन्छ है?
आफै त्यस्तो हुन्छ,
ए ठिक ठिक ठिक। भनेपछि अहिले चाहिँ मन्दिरमा सुनसान छ, अहिले मान्छेले आउने आवाज जावत छैन।
छैन अहिले यहाँ।
ए
तर मान्छे खाली छैन, आइराखेको छ।
हजुर।
अलिअलि त खाली हुँदैनन्, 2-4 जना 5-7 10-8 जना त आइराख्छन्, दिनकै हुन्छ।
दिनकै हुन्छ है। ए
हाम्रो आएपछि के दिउँ के दिउँ हुन्छ, चियासन बनाएर टक्र्याउने, कालो चिया, दुध छैन कि कालो चिया बनाएर टक्र्याउने।
हो हो हो। हजुर, पहिला त गाई थियो यहीँ देखियो नि त, पहिला त गाई थियो नि त होइन, दुध दिन्थ्यो।
गाई थिइन्, गाई थिइन्, गाई थिइन्।
उहाँले गाई पाल्नुहुन्छ कि अहिले जानुभयो नि भर्खरै घाँस लिएर? घर चाहिँ उहाँ तल हो?
ए उहाँ घर हो, आफ्नो घर छ।
कहाँ हो घर?
यो तौरदेखि पल्लो छेउमा सिरानको घर हो।
ए हजुर हजुर
भैँसी छ एउटा, यो एउटी आमा छन्।
हजुर
कति जेठो माइलो साइलो काइलो कान्छो छ, 5 भाइ छोरा हुन्।
हजुर हजुर
जेठो यही हो, अहिले देख्नुभयो यहाँ।
हजुर
माइलो मऱ्यो भने चाहिँ क्रिया भएको छैन, जिउँदो भने यहाँ छ उहाँ पत्तो छैन।
हजुर
साइलो पोखरा छ,
हजुर
होला क्या होइन,
बिहा गरेर चाहिँ नि एउटी छोरी पायो, 12 15 15 15 16 वर्ष छोरी भई,
होला नि, यस्तो छ भने सिउँदो होला क्या
हजुर
फेरि अर्को बा छैन।
देख्नुभएको छ भने चाहिँ
हजुर
केही नगर्ने,
कान्छा छोराले एउटी कमानी लिएर गयो यहाँबाट, कता गयो कता गयो, उता उता बागलुङतिर कता गएको छ भन्छन्।
हजुर
आफै गीत गाइदिन्छन्
हजुर।
एउटाको अब विदेश आउँदैछ, त्यसले बिहा गर्छ।
आ
त्यसले होला,
काइलो चाहिँ आउने बेला भएछ,
त्यसले गीत
ठिक ठिक।
आएर उसले विदेश
गाउने
त्यो पालो छ नि त, feel like कि something in power के
जाने आएर विदेशबाट बिहा गरेर छोराछोरी पाउने उसलाई छुट्टै छन् पाउलर, नत्र अहिले
हजुर।
होला।
सन्तान देखियो छैन।
आ ठिक।
उहाँ छोरी छन् पोखरा एउटी,
त्यो चाहिँ दामी भएछ कि।
हजुर
हो साइला छोरा कि
हजुर
काइला छोरा, कान्छा छोराले कमाइ लिएर गयो।
हजुर।
यो जेठो माइलो छोरो हराएको अत्तोपत्तो छैन, जिउँदो भनेर क्रिया भएको छैन, मऱ्यो भनेर क्रिया छ, जिउँदो भनेर यहाँ छ भने थाहा छैन।
ठिक ठिक ठिक।
त्यस्तो यही हो, अरू केही छैन।
भनेपछि अहिलेको विशेष यही हो। ए
यहाँ थाहै भनेको अब यति भयो, यहाँ यति वर्ष 54 वर्ष बस्नु मान्छेलाई गाह्रै छ, लेख्छ, जाडो सहनु पर्छ।
हजुर हजुर हजुर।
चैत भयो वैशाख के नाम माघ फागुनमा पुस माघ
त्यो चिसो छ होइन।
हिउँ पर्छ होला है?
हिउँ पर्छ, यहाँ हिउँ पर्छ, यहाँ सेतो सिसा थापे जस्तो हुन्छ यो, त्यस्तो हुन्छ।
त नि।
पानी नतताइकन त सुनै सकिन्न चिसो।
बस्ने चाहिँ यता हो बुवा? बस्ने चाहिँ यता हो?
म होइन, यही हो, म मेरो इसारा यही हो।
हजुर। यहाँ चाहिँ के छ? हजुर
त्यो अर्को बाबु त्यता सुत्छ, म पाखुटाइ माझको उता पाहुना आउँदा उता बस्छ, पाहुना हजुर उता बस्छ।
हजुर। ए पाहुना आउँदा चाहिँ यहाँ बस्नुहुन्छ। ए ठिक ठिक ठिक।
कोही सुत्छ माथि जान्छन्, कोही यहाँ छिन हुन्न, खाट छ, कोही चाहिँ सिलक छन्, सुत्दै हुन्छ।
हजुर, माथि पनि छ है सुत्ने ठाउँ? ए ठिक ठिक ठिक।
ठिक छ, ल राम्रो छ।
कि खजुरो केमा आउनु हो?
हामी हिँड्दै आइयो बुवा, अनि बाइक चाहिँ उता बागपाइला भन्ने ठाउँमा
हिँड्दै।
ए अँ
राखियो। अनि आज चाहिँ यताबाट बाइक नलिकन अब धेरैजना भयो हिँडेर जाउँ नि त आज रमाइलो गर्दै
बाइक बाइक
के हुन्न?
भनेर अनि हिँडेर आएको। बाइक चाहिँ तलै राखियो। लङ टाइम भएको थियो। हुन त म पनि पहिला पहिला आइरहन्थेँ बाइकमा अथवा गाडीमा आउँथेँ।
अलिकति हिँड्नै जाति हुन्छ।
आज हिँडेर जाउँ न त भगवान्लाई।
यताबाट अलि माथि आउँछ बाटो यति पनि छ उतापट्टि।
हजुर
यताको उताको र यताको बाटो जोड्ने कुरा थियो, बाबुराम पोखरा गए, उनीहरूले जोडिसकेको थिए।
हजुर
यहाँ त्यसो भए अलि व्यवस्था ल्याएको छैन, जोड्ने कुरा हुन् पहिला यताको र उताको बाटो।
हजुर। अनि त्यसपछि आज हिँडेर आइयो।
हजुर,
हिँडेर आउँदा पनि आनन्द भयो।
कति घन्टा हिँड्नु भयो?
हामी धेरै हिँड्यौँ त्यहाँसम्म त, उसमा आइयो बाइकमा आइयो, कति 1-1.5 घन्टा त लाग्यो होला है विश्व, समथिङ त्यति लाग्यो बुवा।
लाग्यो।
गइयो माथि एकछिन दर्शन सर्शन गरियो, फोटो खिचियो।
ए राम्रो छ माथि एकदम।
अनि त्यसपछि चाहिँ अनि यसो गुरुलाई भेटौँ, गफगाफ गरौँ नि त भनेर अनि यहाँ।
रूप जस्तो पनि लिन सक्नुहुन्छ, तर हाँ जिरो काटेको जस्तो पनि देखाउनुहुन्छ।
हजुर हजुर
कहिले गोरुमाथि चढेको देखिन्छ, कहिले बाघमाथि चढेको देखिन्छ, त्यो कहिले खाली हिँडेको देखिन्छ, त्यस्तो त्यस्तो छ।
हजुर ठिक छ।
जस्तो रूप पनि लिन सक्नुहुन्छ उहाँले। त्यस्तो। बाउलुङकी देवी, पोखराकी बिन्दावासिनी,
र उहाँको देवी दिदीबहिनी। हजुर
गुवाहाटी कमक्षे, यति यति समयमा यसरी उत्पत्ति भएका हुन्।
हजुर
थापिँदा गरेको भने पाइन्छ, यसको पाइन्न।
हजुर
यो जो पृथ्वी हुँदाको समयदेखि जो रामले चाहिँ नि जुन अवतार लिनुभयो त्यहाँदेखि छ खडा छ।
हजुर
यो लिङ्ग पछि भौतारीले माथि मन्दिर बनाएका छन्, तर उहाँको लिङ्गाकार यो होइन, भित्र जलजला छ भने लेखेको छ उता भित्र, त्यस्तो छ।
हजुर। धेरै विशेष बुझ्न पाइयो, धेरै कुराहरू बुवासँग, आनन्द लाग्यो।
हजुर, राम्रो छ। यहाँको विचित्र हिसाब भनिसकेको हुन्छ। यहाँ श्रद्धा र आफूले श्रद्धा भक्ति पोखेपछि आफूलाई हुन्न कि भन्ने शङ्का छैन।
हजुर हजुर।
विश्वास चाहियो, श्रद्धा भक्ति चाहियो।
विश्वास चाहियो, जे मागे त्यही पुऱ्याइदिनुहुन्छ।
पुर्याइदिनुहुन्छ।
उहाँ माथि जानुभएको कति वर्ष भयो बुवा?
यहाँ गएको 60 वर्ष भयो।
गएको। ए
म आउँदा वर्ष उहाँले उहाँको 6 वर्ष भयो भन्नुहुन्थ्यो, 6 वर्ष भयो भन्नुहुन्थ्यो, म आएको अहिले 54 वर्ष भयो।
हजुर भयो है। कति वर्षको हुनु भन्नुभयो अरे बुवा?
54 र कति भयो? 54 र 6
54 छ, 60 भयो।
60।
60 भयो, 60 वर्ष भयो यहाँले समाधि लिएको।
हजुर हजुर। ठिक ठिक।
भिडियो लामो
म भयो 89
ल 89 हुनुभयो है बुवा।
चल्दैछु।
खुसी लाग्यो भन्नु त भन्नु।
ल बुवासँग बसेर खुसी लाग्यो।
ल ल ल, केही खाना खाना चाह खानु चाहिँ बनाउँछु कि
सबैजना हाम्रो भक्तिहरू होइन बुवा भयो, सबै भक्तिहरू
होइन भयो।
ल ल।
एकचोटि डहरै देउराली मा आइदिनु होला, हेरिदिनु होला। उहाँ बुवा हुनुहुन्छ, रमाइलो छ। यहाँको विभिन्न किसिमका कुराहरू भन्नुभयो बुवाले, तपाईँले सुनिदिनु होला है। ल धन्यवाद, thank you.